नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म सपना सिंह। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय शिखर सम्मेलन अर्थात् कोप 31मा सहभागी हुन निमन्त्रणा प्राप्त भएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा परराष्ट्र मन्त्रालयका सहसचिव कृष्ण प्रसाद ढकालले कोप 31मा सहभागी हुन प्रधानमन्त्री शाहलाई निमन्त्रणा प्राप्त भएको जानकारी गराएका छन्। कोपमा सहभागी हुन प्रधानमन्त्री शाहलाई टर्कीका राष्ट्रपति रैसेप तैयफ अर्दोगानले निमन्त्रणा पठाएका हुन्। कोप 31 सन् 2026 नोभेम्बर 9 देखि 20 सम्म टर्कीको अन्तालियामा हुँदैछ। सरकारले विभिन्न सरकारी कार्यालयहरूमा सेवाग्राहीहरूले पेश गर्ने निवेदनको ढाँचामा एकरूपता ल्याउन र सेवा प्रवाहलाई सूचना प्रविधि मैत्री बनाउन महत्त्वपूर्ण कदम चालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी कार्यालयमा प्रयोग हुने निवेदनको ढाँचा तथा सोको कार्यान्वयन मार्गदर्शन 2083 स्वीकृत गरी देशभरका सरकारी निकायहरूमा यसको प्रभावकारी कार्यान्वयनका लागि निर्देशन जारी गरेको हो। यो मार्गदर्शनले विभिन्न सरकारी कार्यालयहरूमा सेवा प्राप्त गर्नका लागि पेश गरिने निवेदनको ढाँचामा रहेको विविधता र अन्योलतालाई हटाएर देशैभर एउटै र निश्चित ढाँचा कायम हुनेछ। उद्योग मन्त्री गौरी कुमारीले ग्यास आपूर्तिको अवस्था, वितरण तथा ढुवानीलाई पारदर्शी र प्रभावकारी बनाउन अनलाइन ट्र्याकिङ प्रणालीको निर्माण गर्न लागेको जानकारी दिएकी छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षण समितिले खाद्य आपूर्ति सम्बन्धी छलफल कार्यक्रममा मन्त्री कुमारीले गुगल फारम भरेर ग्यासको विवरण हेर्न सकिने प्रणाली सार्वजनिक गर्न थालेको बताएकी हुन्। मन्त्री गौरी कुमारीले सिंहदरबारमा 28 साउनदेखि खाद्यको स्टल मार्फत खाद्यान्न बिक्री वितरण गर्न लागेको समेत जानकारी दिएकी छन्। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूहको राष्ट्रिय भेला सुखेधारा स्थित मिराकल पार्टी प्यालेसमा हुने भएको छ। साउन 29 गतेदेखि 31 गतेसम्म मिराकल पार्टी प्यालेसमा भेला आयोजना गर्ने तय भएको आयोजक समिति प्रमुख मिन विश्वकर्माले जानकारी दिएका छन्। भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाको सभापतित्वमा हुने र पूर्व सभापति शेरबहादुर देउवाले भेलाको उद्घाटन गर्ने कार्यसूची तय गरिएको छ। शुक्रबार दिउँसो 1 बजे भेला उद्घाटन हुने बताइएको छ। राष्ट्रिय भेलामा 4,500 प्रतिनिधि सहभागी हुने भएका छन्। चिकित्सा शिक्षा अध्ययनरत चिकित्सकले आन्दोलनको घोषणा गरेका छन्। निजी मेडिकल कलेज सञ्चालकहरूले निर्वाह भत्ता रोक्ने धम्की दिएपछि आवासीय चिकित्सक र इन्टर्न चिकित्सकले चरणबद्ध आन्दोलनको घोषणा गरेका हुन्। बुधबार चिकित्सा शिक्षा संघर्ष अभियानले प्रेस विज्ञप्ति जारी गरी निर्वाह भत्ता रोक्ने कार्यप्रति ध्यानाकर्षण भएको जनाएको छ। निजी मेडिकल कलेजहरूको सिट तथा शुल्क वृद्धि गराउन राज्यलाई दबाब दिने उद्देश्यले आवासीय तथा इन्टर्न चिकित्सकको नियमित पाउने प्रवाह भत्ता रोक्ने कार्य गरेको उनीहरूले जानकारी दिएका छन्। साताको तेस्रो कारोबार दिन बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा झिनो सुधार देखिएको छ। नेप्से परिसूचक 0.55 अङ्कले बढेर 2642.40 बिन्दुमा पुगेर बन्द भएको छ। बजार परिसूचकमा झिनो वृद्धि देखिए पनि बुधबार कारोबार रकममा भने खासै उत्साह देखिएन। दिनभरिमा 348 कम्पनीका 87 लाख कित्ता सेयर किनबेच हुँदा कुल 3 अर्ब 53 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। मलेसियामा हुने एसिसी प्रिमियर कपमा नेपालले पहिलो खेल बहराइनसँग खेल्ने भएको छ। एसियाली क्रिकेट काउन्सिल एसिसीले सार्वजनिक गरेको तालिका अनुसार नेपालले पहिलो खेल बहराइनसँग खेल्ने भएको हो। नेपाल समूह एमा रहेको छ। नेपालले समूह चरणमा हङकङ, आयोजक मलेसिया, बहराइन र साउदी अरेबियासँग खेल्नेछ। अर्को समूहमा युएई, ओमन, कुवेत, कतार र सिंगापुर रहेका छन्। नेपालको पहिलो खेल भदौ 15 गते हुनेछ। दोस्रो खेल भदौ 18 गते मलेसियासँग, तेस्रो खेल भदौ 21 गते साउदी अरेबिया र अन्तिम खेल भदौ 23मा हङकङसँग तय गरिएको छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
रासोपा सभापति रवि लामिछानेको चीन भ्रमण पक्का, सीसँग भेट होला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने यतिबेला आफ्नो राजनीतिक जीवनको एउटा महत्त्वपूर्ण कूटनीतिक यात्राको तयारीमा छन्। आगामी भदौ पहिलो साता भदौ 7 गतेदेखि 14 गतेसम्म हुन लागेको उनको 8 दिने चीन भ्रमण केवल एउटा वैदेशिक भ्रमण मात्र होइन, बरु यो उदाउँदो शक्ति रासोपाले छिमेकी मुलुकहरूसँग राख्न खोजेको सम्बन्धको एउटा परीक्षण पनि हो।
चिनिया कम्युनिस्ट पार्टी सीपीसी को निमन्त्रणामा हुन लागेको यो भ्रमणले नेपालको बदलिदो राजनीतिक परिदृश्यमा नयाँ शक्तिहरूलाई बेजिङले कुन रूपमा हेरिरहेको छ भन्ने स्पष्ट सङ्केत दिएको छ। भदौ 7 गते बेजिङ ओर्लिने सभापति लामिछानेको टोलीले चिनिया सत्ताका महत्त्वपूर्ण व्यक्तिहरूसँग संवाद गर्नेछ। लामिछानेको यो पहिलो औपचारिक उत्तरी छिमेकी भ्रमण हो। उनको यो भ्रमणलाई बेजिङले उच्च महत्त्व दिएको देखिन्छ। प्राप्त जानकारी अनुसार बेजिङमा लामिछानेले चीनका उपराष्ट्रपति हान झेङ र विदेश मन्त्री वाङ यीसँग उच्चस्तरीय भेटवार्ता गर्ने लगभग तय भएको छ। चिनिया विदेश मन्त्री वाङ यीसँगको भेटलाई कूटनीतिक वृत्तमा विशेष चासोका साथ हेरिएको छ, किनकि वाङ यी चिनिया विदेश नीतिका प्रमुख रणनीतिकार मानिन्छन्। यद्यपि धेरैको चासो रहेको चिनिया राष्ट्रपति तथा सीपीसीका महासचिव सी जिनपिङसँगको भेट भने सम्भव नहुने देखिएको छ। चिनिया कूटनीतिक प्रोटोकल अनुसार राष्ट्रपतिले विदेशी राष्ट्र प्रमुख वा सरकार प्रमुखसँग मात्र औपचारिक भेट गर्ने प्रचलन छ। लामिछानेले हाल नेपालको सत्तापक्षीय दलको नेता भए पनि सरकारको कार्यकारी प्रमुख नभएकाले सीसँगको भेट कार्यतालिकामा समावेश नगरिएको बुझिएको छ। भ्रमणको पहिलो चरणमा उनले सीपीसीको विदेश विभागका प्रमुख लिउ जियानचाओसँग भेट गर्नेछन्। सोही विभागको निमन्त्रणामा यो भ्रमण हुन लागेको हो। लामिछानेको यो भ्रमण टोली सानो तर अर्थपूर्ण छ। 5 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै उनी चीन जाँदैछन्, जसमा उनकी पत्नी निकिता पौडेल पनि सहभागी हुनेछिन्। राजनीतिक भेटघाटहरू सकिएपछि लामिछानेको टोली चीनको स्वशासित क्षेत्र तिब्बतको कैलाश मानसरोवरको भ्रमणमा जाने कार्यक्रम छ। मानसरोवरको भ्रमणलाई आध्यात्मिक र पर्यटकीय दुवै दृष्टिले हेरिएको छ, जसले नेपाल र तिब्बत बीचको सांस्कृतिक सम्बन्धलाई पनि उजागर गर्नेछ। रासोपा सभापति रवि लामिछानेको यो चीन भ्रमणलाई उनको भारत भ्रमणसँग जोडेर पनि हेर्न आवश्यक छ। गत जेठ 19 देखि 23 गतेसम्म लामिछानेले सत्तारूढ भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा 5 दिने भारत भ्रमण गरेका थिए। भारत भ्रमणका क्रममा लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशङ्कर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल जस्ता प्रभावशाली र शक्तिशाली व्यक्तिहरूसँग भेटघाट गरेका थिए। भारतमा उनले पाएको त्यो रेड कार्पेट स्वागतले धेरैलाई आश्चर्यचकित पारेको थियो, किनकि त्यो एउटा नयाँ र भर्खरै उदाएको दलको नेतालाई भारतले यति उच्च प्राथमिकता दिनु विरलै मानिन्छ। अहिले चीनले पनि लामिछानेलाई उस्तै प्रकारको निमन्त्रणा दिनुले के स्पष्ट पार्छ भने नेपालका स्थापित पुराना दलहरू काङ्ग्रेस, एमाले, नेकपा बाहेकका नयाँ शक्तिहरूसँग पनि दुवै छिमेकीले आफ्नो सम्बन्ध विस्तार गर्न चाहेका छन्। लामिछानेले भारत भ्रमणको लगत्तै चीन भ्रमण गर्नुलाई रासोपाको संवाद सन्तुलनको नीतिका रूपमा विश्लेषण गरिएको छ। ऐतिहासिक रूपमा चीनले नेपालका कम्युनिस्ट पार्टीहरूसँग मात्र घनिष्ठ सम्बन्ध राख्ने गरेको आरोप लाग्ने गर्थ्यो, तर पछिल्लो समय बेजिङले आफ्नो कूटनीतिमा विविधीकरण ल्याएको छ। उनीहरूले नेपालमा लोकप्रिय जनमत भएका र भविष्यमा सत्ताको निर्णायक शक्ति बन्न सक्ने शक्तिहरूलाई पनि नजिकबाट निहालिरहेका छन्। स्रोतका अनुसार लामिछानेले चीन भ्रमणका क्रममा मुख्यतया तीनवटा विषयमा कुराकानी गर्नेछन्। एक, कनेक्टिभिटी र पूर्वाधार, नेपाल चीन सीमा नाकाहरूको नियमित सञ्चालन र बीआरआई अन्तर्गतका सम्भावित परियोजनाहरूमा रासोपाको धारणा। दुई, प्रविधि र सुशासन, चीनले डिजिटल गभर्नेन्स र भ्रष्टाचार नियन्त्रणमा हासिल गरेको सफलताको अध्ययन र नेपालमा त्यसको सान्दर्भिकता। तीन, पर्यटन र कृषि, नेपालको पर्यटन प्रवर्धन र कृषि क्षेत्रमा चिनिया लगानीका सम्भावनाहरू। लामिछानेले पटक पटक भन्ने गरेका छन् कि नेपालले दुई विशाल छिमेकीको आर्थिक विकासबाट लाभ लिनुपर्छ। यो भ्रमण सोही लाभ लिने आधार तयार पार्न केन्द्रित हुने रासोपा नेताहरूको दाबी छ। रवि लामिछानेका लागि यो भ्रमण जति अवसर हो उति नै चुनौतीपूर्ण पनि छ। नेपालको आन्तरिक राजनीतिमा सहकारी प्रकरण र नागरिकता जस्ता विषयले उनलाई विवादमा पारिरहँदा अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो छवि कस्तो बनाउने भन्ने चुनौती उनी सामु छ। भारत भ्रमणका क्रममा उनले प्रो इन्डिया छवि बनाएको आरोप लागेको थियो। अब चीनमा कस्तो व्यवहार र अभिव्यक्ति दिन्छन् त्यसले अर्को कूटनीतिक परिपक्वता मापन गर्नेछ। चीनले नेपालमा आफ्नो सुरक्षा चासो विशेष गरी तिब्बत मामिला र अमेरिकी सहयोग नियोग एमसीसी पछिको भू राजनीतिक परिस्थितिलाई लिएर सधैँ चासो राख्दै आएको छ। यस्तो संवेदनशील वातावरणमा लामिछानेले कसरी सन्तुलन मिलाउँछन् त्यो हेर्न बाँकी नै छ। रवि लामिछानेको यो चीन भ्रमणले नेपालको वैदेशिक सम्बन्धमा नयाँ आयाम थप्ने सङ्केत गरेको छ। परम्परागत शक्ति संरचनाभन्दा बाहिर गएर दुवै छिमेकीले नयाँ पुस्ताका नेताहरूसँग सम्बन्ध गाँस्न खोज्नुले नेपालको राजनीति अब ट्रान्जिसनबाट गुज्रिरहेको देखाउँछ। भदौ 7 गते सुरु हुने 8 दिने यो यात्राले केवल लामिछानेको राजनीतिक उचाइ मात्र होइन, बरु रासोपाको परराष्ट्र नीतिको स्पष्ट खाका पनि कोर्ने अपेक्षा गरिएको छ। बेजिङको सडकदेखि मानसरोवरको कागसम्ममा पुग्दा लामिछानेले ल्याउने सन्देशले आगामी दिनमा नेपालको भू राजनीतिमा नयाँ तरङ्ग ल्याउने निश्चित छ।
नेपाल आयल निगमको तथ्याङ्कीय जादु र रित्तो भान्साको कारुणिक अवस्था। 34 लाख सिलिन्डर ग्यास कता हराए? निगमले ग्यास आयात गरेको गरेै छ, तर उपभोक्तालाई सिलिन्डर पाउनै हम्मे हम्मे। सार्वजनिक तथ्याङ्क निगमको यथार्थ कि कागजी घोडा मात्र? नेपालमा सरकारी तथ्याङ्क जहिले पनि गुलाबी हुन्छ, तर भुइँ मान्छेको यथार्थ जहिले पनि धमिलो र कष्टकर हुन्छ। नेपाल आयल निगमले पछिल्लो 26 दिनको तथ्याङ्क सार्वजनिक गर्दै बजारमा 34,14,647 थान ग्यास सिलिन्डर पठाएको दावी गरेको छ। सुन्दा लाग्छ नेपालको प्रत्येक घरमा ग्यासको कमी नै छैन, तर बिहानै रित्तो सिलिन्डर बोकेर डिलरको दैलोमा लाइन बस्ने उपभोक्तालाई सोध्नुहोस् के बजारमा ग्यास सहज छ? उत्तर आउँछ छैन, केवल शास्ति र आश्वासन मात्र छ। सरकारले भरी सिलिन्डर बिक्री वितरण गर्ने निर्णय गरेको केही दिनमै उपभोक्ताले बजारमा ग्यास नपाइएको गुनासो गर्न थाले। कतिपयले भारतले ग्यास नदिएको वा कम आयात हुँदा अभाव भएको समेत भने, तर नेपाल आयल निगमको तथ्याङ्क हेर्ने हो भने ग्यास आयात घटेकै छैन। आयात नियमित हुँदा पनि आन्तरिक रूपमा व्यवस्थापनमा चुक्दा बजारमा ग्यास अभाव देखिएको हो। तर सरकारी निकायदेखि उद्योगी एवं विक्रेतासम्म भने व्यवस्थापन भन्दा पनि उपभोक्ताले बढी सञ्चित गरेको आरोप लगाउँछन्। गत फागुनमा पश्चिम एसियामा जारी द्वन्द्वका बेला ग्यास अभाव सुरु भएको थियो। त्यसपछि सरकारले फागुन अन्तिम सातादेखि आधा सिलिन्डर ग्यास वितरण गर्ने निर्णय गर्यो। गत 31 असारदेखि भने नेपाल आयल निगमले भरी सिलिन्डर वितरण गर्ने निर्णय गर्यो। त्यसयता बजारमा फेरि ग्यास अभाव हुन थालेको छ। नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरका अनुसार साउन लागे यता दैनिक औसत 1,31,000 सिलिन्डर बजारमा पुगिरहेको छ। सामान्य अवस्थामा नेपालको दैनिक खपत 1,08,000 सिलिन्डर मात्र हो। यदि मागभन्दा झण्डै 23,000 सिलिन्डर बढी दैनिक रूपमा बजारमा गइरहेको हो भने उपभोक्ताका घरमा ग्यासको अभाव हुनुपर्ने कुनै सैद्धान्तिक कारण देखिँदैन। तर विडम्बना तथ्याङ्कले भन्छ ग्यास बढी छ, उपभोक्ता भन्छन् भान्सा निम्न लाग्यो। यो 26 दिनमा झण्डै 34.5 लाख सिलिन्डर बिक्री भएको विवरण पेश गरेर निगमले आफ्नो दायित्व पूरा भएको भान पार्न खोजेको छ। तर ती सिलिन्डर कहाँ गए? के ती साँच्चै उपभोक्ताको भान्सामा पुगे वा बिचौलिया र होर्डिङ गर्नेहरूको गोदाममा थन्किए? यसको जवाफ निगमसँग छैन। यता आयल निगमका प्रवक्ता मनोज ठाकुरले उपभोक्ताले घरमा रहेका सबै खाली सिलिन्डर भरेर राख्ने मनोवृत्तिका कारण अभाव देखिएको भन्दै पन्छिन खोजेका छन्। निगमले सार्वजनिक गरेको यो तथ्याङ्क भने सहज रूपमा पत्याउन मिल्ने खालको नभएको उपभोक्ताहरू बताउँछन्। यदि सरकारले भने जस्तो पर्याप्त ग्यास उपलब्ध छ भने बजारमा लाइन किन कम भएको छैन भन्दै उपभोक्ताहरू आक्रोशित बनेका छन्। उनीहरूको आरोप छ कि साना डिलरहरूले ग्यास लुकाउने र उपभोक्तालाई दिन आनाकानी गर्ने गरिरहेका छन्। वितरण प्रणाली यति भद्रगोल छ कि पहुँचवालाले घरमै ग्यास पाउँछन्, तर सर्वसाधारण भने सडकमा सिलिन्डर पछ्याउँदै हिँड्नु पर्ने अवस्था छ। सरकारी निकायहरूले वितरण प्रणालीलाई व्यवस्थित गर्नुको सट्टा केवल आयातको आँकडा गनेर बस्नु लज्जास्पद विषय हो। निगमले असार 31 गतेबाट पूर्ण तौलको सिलिन्डर मात्र प्रचलनमा ल्याउन उद्योगीलाई निर्देशन दियो, तर यो निर्देशनको कार्यान्वयनका लागि आवश्यक पूर्व तयारी नहुँदा बजारमा एकाएक अभाव देखियो। अर्कोतर्फ साउन 1 र 2 गते ग्यास आयात नै रोकियो। कारण थियो ERP सफ्टवेयरमा हिसाब मिलान। नयाँ आर्थिक वर्ष सुरु हुँदा हिसाब मिलान गर्नुपर्छ, यो प्राविधिक कुरा हो। तर के सफ्टवेयर अपडेट हुँदा जनताको भान्सा पनि बन्द हुनुपर्ने हो? डिजिटल प्रणालीको नाममा 2 दिन कारोबार ठप्प पार्नु र त्यसको मार उपभोक्तालाई पर्नु व्यवस्थापकीय कमजोरीको पराकाष्ठा हो। साउन 3 गते इतिहासकै धेरै 2,63,591 थान सिलिन्डर बराबरको ग्यास आयात भए पनि त्यसले अघिल्ला दिनहरूको खाडल पूर्न सकेन। असार मसान्तदेखि सुरु भएको यो असहजता 4 साता बितिसक्दा पनि साम्य भएको छैन।
प्रवक्ता ठाकुरका अनुसार मंगलबारसम्म 45,000 टन ग्यास आयात भइसकेको छ। सामान्यतया महिनाभरमा 45 देखि 48,000 टन आयात हुने गरेकोमा यसपटक महिना नसकिँदै कोटा पूरा भइसकेको छ। साउन महिनाभरमा 52,000 टन ग्यास आयात हुने प्रक्षेपण छ। साउन 3 गते मात्रै 197वटा ग्यास बुलेट भित्रिएका थिए। 18 र 21 टन क्षमताका बुलेटहरू लगातार आइरहेका छन्। तर यी बुलेटहरू उद्योगमा पुगेर सिलिन्डरमा भरिएर बजारमा आउँदा कतै न कतै लिक भइरहेको छ। कि त उद्योगीले कृत्रिम अभाव सृजना गरेका छन् कि त डिलरले कालो बजारी गरिरहेका छन्। निगम भने केवल आयात भइरहेको छ भनेर सुगा रटाई गरिरहेको छ। काठमाडौँको टेकु स्थित पुरानो कार्यालय र बालाजुको नेपाल ग्यास उद्योगबाट प्रत्यक्ष बिक्री सुरु गरेर निगमले राहत दिएको दावी गरेको छ। टेकुमा नेपाल, एभरेस्ट, सुगम, श्रीराम र एचपी ब्रान्डका ग्यास बिक्री भइरहेका छन्। काठमाडौँमा मात्र होइन, अब यो समस्या मोफसलमा पनि सरेको छ। भैरहवा र बुटवलमा समेत उपभोक्ताले डिलरबाट ग्यास नपाएपछि निगमको लुम्बिनी प्रादेशिक कार्यालयले एकीकृत बिक्री केन्द्र खोल्न बाध्य भएको छ। मंगलबार मात्रै बुटवल, आरती, सिद्धार्थ, सिद्धनाथ, स्वस्तिक, लुम्बिनी, त्रिशूल र चण्डेश्वरी ब्रान्डका ग्यासहरू सरकारी प्रत्यक्ष निगरानीमा बिक्री गरिएका छन्। भैरहवाको खाद्य संस्थान परिसरबाट 540 र बुटवलको लुम्बिनी वाणिज्य क्याम्पस परिसरबाट 828 थान सिलिन्डर बिक्री हुनुले के पुष्टि गर्छ भने निजी डिलरहरूमाथि जनताको विश्वास मात्र टुटेको छैन, त्यहाँ गम्भीर कालो बजारी भइरहेको छ। बिहिबार 3000 थान सिलिन्डर वितरण गर्ने लक्ष्य राखिएको छ, जसमा सुत्केरी, विद्यार्थी र विपन्न वर्गको नाम देखिनुले समाजको वास्तविक दुःख झल्काउँछ। यदि आयात पर्याप्त छ भने साना डिलरहरूले ग्यास लुकाएको विषयमा किन अनुगमन हुँदैन? उद्योगीहरूले पूर्ण तौलको सिलिन्डर बजारमा पठाउन किन ढिलाइ गरिरहेका छन्? के सफ्टवेयर अपडेटको नाममा जनतालाई भोक्कै राख्ने अधिकार निगमसँग छ? वितरण प्रणालीलाई व्यवस्थित नगरेसम्म र सरकारी निकायले कडा अनुगमन नगरेसम्म ग्यासको लाइन घट्नेवाला छैन। निगमले उपभोक्ताको मनोविज्ञानलाई दोष दिनुभन्दा आफ्नो संयन्त्रभित्रको भ्रष्टाचार र फितलो व्यवस्थापनलाई सुधार्न जरुरी छ। 34 लाख सिलिन्डर बजारमा हराएका छैनन्, ती कतै न कतै होल्ड गरिएका छन्। ती सिलिन्डर खोज्ने जिम्मा कसको? साउन महिनाको यो ग्यास काण्डले नेपालको सार्वजनिक सेवा प्रवाहको कुरूप ऐना देखाएको छ। तथ्याङ्कमा आत्मनिर्भर तर यथार्थमा अभावै अभाव, यही नै आजको नेपाली उपभोक्ताको नियति बनेको छ। निगमले 52,000 टन आयात गर्ने प्रक्षेपण गरिरहँदा उपभोक्ताले भने एउटै प्रश्न गरिरहेका छन्, के अब मेरो भान्सामा ग्यास आउँछ?
हेटौडा कपडा उद्योग मात्र होइन, बुटोल धागो कारखाना समेत चलाउने बालेन सरकारको तयारी। उद्योगी व्यवसायी उत्साहित। यसअघिका सरकार जस्तै सस्तो प्रचारका लागि सुरुमा अनुगमन, अध्ययन र त्यसपछि वास्ता नगर्ने कामबाट मुक्ति। रासपाका सभापति रवि लामिछानेले भने सबै उद्योग सञ्चालनमा ल्याऊ। नेपालको औद्योगिक इतिहासमा हेटौडा कपडा उद्योग र बुटोल धागो कारखाना केवल दुईवटा नाम मात्र होइनन्, यी स्वदेशी आत्मनिर्भरता र गौरवका प्रतीक पनि हुन्। लामो समयदेखि राजनैतिक खिचातानी, अव्यवस्थापन र नीतिगत अस्पष्टताका कारण बन्द रहेका यी उद्योगहरू पुनः सञ्चालन गर्ने सरकारको पछिल्लो तयारीले उद्योगी व्यवसायहरूमा एक प्रकारको उत्साह र आशाको सञ्चार गरेको छ। विशेष गरी हेटौडा कपडा उद्योगलाई पुनः जगाउने सरकारको निर्णयसँगै बुटोल धागो कारखानालाई पनि सोही लयमा फर्काउने योजनाले निजी क्षेत्रलाई उत्साहित बनाएको छ। अहिलेको समयमा जुन प्रकारको एक्सन ओरिएन्टेड शैलीको माग भइरहेको छ, यसलाई धेरैले प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली अर्थात् योसँग जोडेर हेर्न थालेका छन्, जहाँ कुराभन्दा बढी नतिजा र कामलाई प्राथमिकता दिएको छ। बालेन सरकारले हेटौडा कपडा उद्योगलाई सञ्चालनमा ल्याउने प्रक्रिया अघि बढाएसँगै बुटोल धागो कारखानाका लागि पनि आन्तरिक तयारी तीव्र पारिएको छ। यो खबरले लुम्बिनी प्रदेशको मात्र नभई समग्र मुलुकको आर्थिक क्षेत्रमा एउटा सकारात्मक तरङ्ग ल्याएको छ। तर यस उत्साहका बीचमा एउटा गहिरो संशय पनि जीवितै छ। विगतका सरकारहरूले पनि सस्तो लोकप्रियता र प्रचारका लागि यस्ता उद्योगहरूको अनुगमन गर्ने, अध्ययन समिति बनाउने र प्रतिवेदन बुझ्ने काम त गरे, तर कार्यान्वयनको तहमा पुगेर ती सबै प्रयासहरू बालुवामा हालेको पानी जस्तै भएका थिए। त्यसैले अहिलेको तयारी केवल एउटा चुनावी एजेन्डा वा प्रचारबाजी मात्र होइन, साँचो अर्थमा एक्सनमा परिणत हुन्छ कि हुँदैन भन्ने विषय नै सबैभन्दा महत्त्वपूर्ण छ। बुटोल धागो कारखाना करिब 2 दशकदेखि मौन छ।
2039 सालमा निर्माण सुरु भई 2048देखि उत्पादन थालेको यस उद्योगले कुनै समय 600 भन्दा बढी मानिसलाई प्रत्यक्ष रोजगारी दिएको थियो। नेपाली धागोको बजार देशभित्र मात्र होइन, भारत र अन्य मुलुकमा पनि उत्तिकै राम्रो थियो। तर विडम्बनापूर्ण राजनैतिक हस्तक्षेप, कर्मचारी युनियनको अनावश्यक विवाद र व्यवस्थापकीय कमजोरीले गर्दा 2064 सालदेखि यो पूर्णतः बन्द भयो। 2066 सालमा कर्मचारीहरूलाई बिदा गरेपछि त यो कारखाना केवल एउटा खण्डहर जस्तो बनेको थियो। अहिले त्यहाँका करोडौंका मेसिनहरू खिया लागिरहेका छन्, भवनहरू कुरूप बनेका छन् र विद्युत संरचनामा समेत चोरी भएको खबर छ। यस्तो अवस्थामा सरकारले फेरि यसलाई ब्युजाउन खोज्नु ठूलो साहस र चुनौती दुवै हो। अहिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कारखानाको सम्पत्ति र दायित्वको मूल्याङ्कन डीडीए प्रक्रिया सुरु गर्नुलाई एउटा ठोस कदम मान्न सकिन्छ। अर्थ मन्त्रालयका कृष्णकुमार भट्टराईको नेतृत्वमा खटिएको प्राविधिक टोली, जसमा इन्जिनियर, चार्टर एकाउन्टेन्ट र कानुन विज्ञहरू समावेश छन्, यसले उद्योगको वास्तविक धरातलको अध्ययन गरिरहेको छ। यो टोलीले मेसिनरीको अवस्था, आवश्यक लगानी र बजारको सम्भाव्यताबारे 2 महिनाभित्र प्रतिवेदन बुझाउने तयारी छ। यो प्रक्रिया बढ्नुले उद्योगीहरूमा आशा पलाएको हो। उनीहरूले यसलाई केवल सरकारी पहलमा मात्र नछाडी सार्वजनिक निजी साझेदारी PPP वा नयाँ व्यवस्थापकीय मोडेलमा लैजान सुझाव दिएका छन्। नेपालको सन्दर्भमा एउटा गजबको सम्भावना के छ भने यदि सरकारले बाँकेको कपास उद्योग, बुटोलको धागो कारखाना र हेटौडाको कपडा उद्योगलाई एउटै सप्लाई चेनमा जोड्न सक्यो भने यसले देशलाई कपडामा आत्मनिर्भर मात्र बनाउँदैन, अर्बौंको व्यापार घाटा पनि कम गर्नेछ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र निजामती कर्मचारीका लागि मात्रै आवश्यक पर्ने पोसाक स्वदेशमै उत्पादन गर्ने हो भने पनि यी उद्योगहरू पूर्ण क्षमतामा चल्न सक्छन्। निजी क्षेत्रका व्यवसायीहरूले सरकारलाई यही ब्रान्डिङ र मार्केटिङको मोडालिटी सुनाएका छन्। भारतमा धागोको उच्च माग रहेकाले निर्यातको सम्भावना पनि उत्तिकै बढेर गएको छ। बुटोल धागो कारखानाको मुख्य शक्ति भनेको त्यहाँ उपलब्ध भौतिक पूर्वाधार हो। करिब 144 रोपनी क्षेत्रफलमा फैलिएको यो कारखाना औद्योगिक क्षेत्रको महत्त्वपूर्ण हिस्सा हो। केही पुराना मेसिनहरूलाई मर्मत गर्ने र केहीलाई नयाँ प्रविधिका अटोमेटिक मेसिनहरू थप्ने हो भने थोरै जनशक्तिबाट पनि धेरै उत्पादन लिन सकिने प्राविधिकहरूको तर्क छ। व्यवसायी प्रकाश भूषाल जस्ता युवा उद्योगीहरूले गरेको अध्ययनले पनि मेसिनहरू पूर्ण रूपमा काम नलाग्ने अवस्थामा नरहेको देखाएको छ। उनीहरूका अनुसार 10 टनको क्षमता भए पनि सुरुवाती चरणमा कम क्षमताबाट काम थालेर बिस्तारै यसलाई चलायमान बनाउन सकिन्छ। यसले बजारमा व्याप्त आर्थिक निराशालाई चिर्न र युवाहरूलाई स्वदेशमै केही हुन्छ भन्ने विश्वास जगाउन ठूलो मद्दत गर्नेछ। तर यो सबै प्रक्रियाका लागि बालेन सरकारको इच्छा शक्ति आवश्यक छ। विगतमा जस्तो प्रतिवेदन दराजमा थन्क्याउने र मन्त्री फेरिने बित्तिकै प्राथमिकता फेरिने परम्पराले यसलाई सफल हुन दिँदैन। अहिलेको सरकारले आर्थिक वर्ष 2083-84 को मसान्तसम्ममा यसलाई सञ्चालन गर्ने लक्ष्य राखेको छ, जुन सुन्दा उत्साहजनक लाग्छ। करिब 1 अर्ब रुपियाँको लगानीमा यो कारखाना पुनः सञ्चालन गर्न सकिने प्रारम्भिक अनुमान रहेको छ। यो रकम एउटा मुलुकका लागि ठूलो होइन, यदि त्यसले हजारौंलाई रोजगारी र अर्बौंको आयात प्रतिस्थापन गर्छ भने। अर्कोतर्फ कारखाना सञ्चालनका लागि निजी क्षेत्रको सहभागिता अनिवार्य देखिन्छ। सरकारी स्वामित्वका उद्योगहरू किन असफल भए भन्ने इतिहास हामी सामु छ। त्यसैले व्यवस्थापनमा विज्ञ टोली राखेर वा निजी क्षेत्रलाई निश्चित अवधिका लागि भाडामा दिएर भए पनि यसलाई चलाउनु बुद्धिमानी हुनेछ। रूपन्देही उद्योग सङ्घका अध्यक्ष कृष्ण प्रसाद पराजुलीले भने झैँ यदि सरकारले चलाउन सक्दैन भने औद्योगिक प्रयोजनका लागि निजी क्षेत्रलाई जग्गा उपयोग गर्न दिनुपर्छ, त्यसलाई खाली राख्नु हुँदैन। स्वदेशी कपास खेतीलाई प्रोत्साहन गर्दै धागो र कपडा उत्पादनको एउटा एकीकृत योजना बनाउनु आजको आवश्यकता हो। यसले कृषि र उद्योगलाई जोड्ने पुलको काम गर्नेछ। हेटौडा कपडा उद्योग सञ्चालनमा आउनुले एउटा मार्ग प्रशस्त गरेको छ। अब बुटोल धागो कारखानालाई पनि सोही मार्गमा हिँडाउनुपर्छ। उद्योगीहरूले यसलाई तयारी खानासँग तुलना गरेका छन्, जहाँ केवल अलिकति मसला र आगोको खाँचो छ। अर्थात् पूर्वाधार तयार छ, मात्र सरकारको सही नियत र क्रियाशीलता आवश्यक छ। हेटौडा र बुटोलका यी उद्योगहरू पुनः सञ्चालन हुनु भनेको नेपालको मृतप्राय औद्योगिक सपनालाई पुनर्जीवन दिनु हो। यो केवल कपडा उत्पादनको कुरा मात्र होइन, यो नेपाली श्रम, नेपाली सिप र नेपाली पुँजीको सम्मान पनि हो। यदि सरकारले अहिले देखाएको तत्परतालाई एक्सनमा बदल्न सक्यो भने यसले देशको अर्थतन्त्रमा एउटा नयाँ युगको सुरुवात गर्नेछ। विगतका गल्तीहरूबाट पाठ सिक्दै राजनैतिक हस्तक्षेपबाट मुक्त राखेर आधुनिक प्रविधिलाई अँगाल्दै अघि बढ्ने हो भने यी उद्योगहरूले फेरि एकपटक नेपालको औद्योगिक पहिचानलाई विश्व बजारमा स्थापित गर्नेछन्। अब जनताले अनुसन्धान र समितिको रिपोर्ट मात्र होइन, कारखानाको चिम्नीबाट धुवाँ निस्केको र मेसिनहरूले लय समातेको हेर्न चाहेका छन्। बालेन सरकारले देखाएको यो दृढ इच्छा शक्तिले पछिल्लो समय जीर्ण रहेका उद्योगहरू जीर्णोद्धार हुन्छन् कि भन्ने आशा पलाएको छ। हवस् त, नमस्कार।
राहदानी दुरुपयोग रोक्न ऐन संशोधन विधेयक संसदमा पेश। कूटनीतिक राहदानीको दुरुपयोग नियन्त्रणदेखि गैर आवासीय नेपालीका सन्तानलाई राहतसम्मका नयाँ व्यवस्था। आमाको सो घोषणाका आधारमा सन्तानले पाउनेछन् राहदानी। नेपालमा वैदेशिक रोजगारी, अध्ययन, व्यापार र भ्रमणका लागि विदेशिने नेपाली नागरिकहरूको संख्या दिन प्रतिदिन तीव्र रूपमा बढिरहेको छ। राहदानी अर्थात् पासपोर्ट जस्तो अत्यन्तै संवेदनशील राष्ट्रिय कागजातको माग यसरी बढ्दै जाँदा पुराना कानुनी व्यवस्थाहरू व्यवहारिक रूपमा केही जटिल र अपूर्ण देखिन थालेका थिए। यही वस्तुस्थितिलाई मध्यनजर गर्दै सरकारले राहदानी वितरण प्रणालीलाई थप व्यवस्थित, छिटो छरितो, प्रविधि मैत्री र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउने उद्देश्यका साथ संसद सचिवालयमा राहदानी ऐन 2075 संशोधन विधेयक दर्ता गराएको छ। परराष्ट्र मन्त्री शिशिर खनालद्वारा संसदमा प्रस्तुत गरिएको यस संशोधन विधेयकले विद्यमान ऐनका 16वटा महत्त्वपूर्ण दफाहरूमा व्यापक परिमार्जनको प्रस्ताव गरेको छ। विश्वव्यापीकरणको वर्तमान युगमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनका नवीनतम मान्यताहरूसँग नेपाली कानुनलाई मिलाउनु राज्यको प्रमुख दायित्व मानिन्छ। नयाँ संशोधनले एकातिर विदेशमा रहेका नेपाली नागरिक र तिनका सन्तानका व्यवहारिक समस्या सुल्झाउन खुकुलो र सहज प्रावधानहरू अघि सारेको छ भने अर्कातिर कूटनीतिक र विशेष राहदानीको दुरुपयोग रोक्न निकै कडा र पारदर्शी नियमहरू प्रस्ताव गरेको छ। विदेशमा जन्मिएका बालबालिका र आमाको अधिकारमा ठूलो राहत। प्रस्तावित विधेयकले विदेशमा बस्ने नेपाली नागरिकहरू र विशेष गरी आमाहरूका लागि ठूलो राहतको बाटो खोलेको छ। विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलाबाट विदेशमा जन्मिएका सन्तानको हकमा यदि बाबुको मुलुकले राहदानी जारी नगरेको भनी आमाले सो घोषणा गरेमा विदेश स्थित नेपाली नियोगले जन्म दर्ता गरी राहदानी जारी गर्न सक्ने नयाँ व्यवस्था गरिएको छ। यसले वर्षौंदेखि कागजी अल्झनमा परेका बालबालिकालाई ठूलो सहयोग पुर्याउनेछ। त्यसैगरी नेपाली आमाले विदेशमा जन्माएका सन्तानको बाबु पत्ता नलागेको सो घोषणा गरेमा पनि नाबालिग परिचय पत्र वा राष्ट्रिय परिचय पत्रको सट्टा सोही सो घोषणाका आधारमा 5 वर्षका लागि राहदानी प्राप्त गर्न सकिनेछ। अर्कोतर्फ नेपाली बाबु र विदेशी आमाबाट विदेशमै जन्मिएका तर त्यहाँको नागरिकताका लागि आवेदन नदिएको जानकारी दिएमा नियोग मार्फत नै 5 वर्ष अवधिको राहदानी जारी गरिने लचिलो व्यवस्था विधेयकमा समेटिएको छ। साथै विधेयकमा सेवाग्राहीको सहजताका लागि अस्थायी राहदानी र जैविक विवरण सङ्कलनमा पनि नयाँ सोच अघि सारिएको छ। विदेशमा रहेका नाबालक 16 वर्ष पुगेको खण्डमा अभिभावकको निवेदनमा 2 वर्षको अस्थायी राहदानी दिइनेछ। साथै शारीरिक अशक्तताका कारण स्वयं उपस्थित हुन नसक्ने व्यक्तिहरू वा विदेशमा अलपत्र परेका नेपालीको उद्धारका लागि पनि 2 वर्ष अवधिको अस्थायी राहदानी जारी गर्ने प्रावधान राखिएको छ। यसबाहेक विदेशमा रहेका नेपालीको ठूलो संख्यालाई ध्यानमा राख्दै परराष्ट्र मन्त्रालयले तोके बमोजिम निजी क्षेत्र वा अन्य संस्था मार्फत जैविक विवरण अर्थात् बायोमेट्रिक डाटा सङ्कलन गर्ने कानुनी बाटो खोलिएको छ। राहदानीका लागि आवेदन दिएर नलिँदै विदेश गएका व्यक्तिले सम्बन्धित देशको नियोगबाट र विदेशमा आवेदन दिएर स्वदेश फर्किएकाले राहदानी विभागबाटै पासपोर्ट लिन सक्ने व्यवहारिक सुविधा समेत यसमा थपिएको छ। विगतमा कूटनीतिक अर्थात् रातो राहदानी र विशेष राहदानीको अनुचित प्रयोग हुने गरेको र काज सकिएपछि पनि फिर्ता नगर्ने परिपाटी व्यापक आलोचनाको विषय बन्दै आएको थियो। यस विधेयकले संघीयता अनुकूल हुने गरी र कूटनीतिक मर्यादा कायम राख्न निकै कडा व्यवस्था अघि सारेको छ। अब कूटनीतिक र विशेष राहदानी जारी गर्दा संघीय संसद, सर्वोच्च अदालत वा संवैधानिक निकायको निर्णय र सिफारिस अनिवार्य हुनेछ भने प्रदेश र स्थानीय तहको हकमा सम्बन्धित मन्त्रालयको सिफारिस चाहिनेछ।
सरकारी कामको सिलसिलामा विदेश भ्रमणमा गएका पदाधिकारीले भ्रमण सकिएपछि बढीमा 30 दिनसम्म मात्र व्यक्तिगत भ्रमणमा कूटनीतिक राहदानी प्रयोग गर्न पाउनेछन्। नियोगमा कार्यरत कर्मचारीले रमाना लिएको 90 दिनसम्म मात्र यस्तो छुट पाउनेछन्। यदि कुनै पदाधिकारी पदमुक्त भएमा, निलम्बनमा परेमा वा तोकिएको अवधि सकिएमा अनिवार्य रूपमा राहदानी विभागमा पासपोर्ट बुझाउनु पर्नेछ। बुझाउन आनाकानी गरेमा वा दुरुपयोग गरेमा सरकारले जुनसुकै बखत त्यस्तो राहदानी फिर्ता लिन वा रद्द गर्न सक्ने कडा कानुनी अधिकार प्रस्ताव गरिएको छ। राहदानी ऐन संशोधनको अर्को महत्त्वपूर्ण पक्ष भनेको राहदानीको दुरुपयोग नियन्त्रण र अन्तर्राष्ट्रिय सुरक्षा नियोगहरूसँगको समन्वय हो। कुनै व्यक्तिले गलत विवरण दिई राहदानी बनाएको वा अदालतको आदेशले रद्द भएको अवस्थामा पहिले अनिवार्य रूपमा इन्टरपोललाई खबर गर्नुपर्ने बाध्यता थियो। तर नयाँ प्रस्ताव अनुसार रद्द गरिएको राहदानीको सक्कल प्रति विभागमा प्राप्त हुन नसकेको खण्डमा मात्रै इन्टरपोललाई जानकारी दिइनेछ। यदि सक्कल प्रति विभागमै बुझाइसकिएको छ भने अन्तर्राष्ट्रिय रूपमा उजुरी गरिरहन आवश्यक मानिने छैन। यसैगरी नेपाली नागरिकले विदेशी नागरिकता लिएको वा विदेशमा शरणार्थीका रूपमा आवेदन दिएको पुष्टि भएमा त्यस्ता व्यक्तिले नेपाली राहदानी पाउने छैनन्। यद्यपि उनीहरूलाई स्वदेश फर्कनका लागि यात्रा अनुमति पत्र अर्थात् ट्राभल डकुमेन्ट पनि जारी गर्न सकिनेछ। राहदानी जस्तो संवेदनशील राष्ट्रिय कागजातको दुरुपयोग गर्ने वा झुट्टा विवरण बुझाउनेहरूलाई कडा कानुनी सजाय र दण्डको दायरामा ल्याउन कसुर सम्बन्धी दफाहरूलाई परिमार्जन गरिएको छ। विधेयक संसदमा पेश भएसँगै यसका केही दफाहरूलाई लिएर राजनीतिक र कानुनी वृत्तमा नयाँ बहस सुरु भएको छ। साविक ऐनमा दोहोरो नागरिकता वा झुट्टा विवरणका आधारमा राहदानी लिने कार्यलाई फौजदारी कसुर मानिने र अदालतमा मुद्दा चल्ने व्यवस्था थियो। तर नयाँ विधेयकको दफा 21, 22 र 29 मा संशोधन गर्दै यस्तो विषयको परीक्षण गर्ने अधिकार अदालतबाट खोसेर राहदानी विभागका महानिर्देशकलाई तोक्ने र यसलाई प्रशासनिक जरिवानाको श्रेणीमा राख्ने प्रस्ताव गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दोहोरो नागरिकताको स्थितिमा नेपाली राहदानी प्रयोग गरेको विषय सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन रहेकै समयमा यो संशोधन अगाडि बढाइएपछि विभिन्न वृत्तबाट टिप्पणीहरू हुन थालेका छन्। अदालतमा मुद्दा विचाराधीन छँदै ऐनका प्रावधान खुकुलो बनाउन लागि र महानिर्देशकलाई फैसला गर्ने अधिकार दिन खोजिएको भन्दै कानुनी र राजनीतिक तहमा आलोचना हुन थालेको छ। तर परराष्ट्र मन्त्रालयले भने यो संशोधन कुनै व्यक्ति विशेषलाई लक्षित गरेर नभई समग्र राहदानी प्रणालीलाई आधुनिक र जनमुखी बनाउन ल्याइएको स्पष्ट पारेको छ। राहदानी ऐन संशोधन विधेयकले नेपाली राहदानी वितरण प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउन र सर्वसाधारण नागरिकलाई विदेशमा भोग्नु परेका व्यवहारिक समस्याबाट मुक्ति दिलाउन धेरै सकारात्मक कदमहरू अघि सारेको छ। आमाको स्वघोषणाका आधारमा बालबालिकालाई राहदानी दिने, कूटनीतिक राहदानीको दुरुपयोग रोक्ने र बायोमेट्रिक सङ्कलनमा सहजीकरण गर्ने जस्ता प्रावधानहरू निकै उपयोगी देखिन्छन्। कुनै पनि देशको राहदानी ऐन केवल प्राविधिक नियमावली मात्र होइन, यो अन्तर्राष्ट्रिय मञ्चमा देशको साख र नागरिकको प्रतिष्ठासँग जोडिएको बलियो आधार स्तम्भ हो। राहदानी जस्तो संवेदनशील विषयमा गरिने जुनसुकै कानुनी हेरफेरले प्रत्येक नागरिकको व्यक्तिगत सुरक्षादेखि लिएर कूटनीतिक सम्बन्धसम्म दूरगामी असर पार्दछ। त्यसैले अहिले संसदमा पुगेको संशोधन विधेयकमाथि हुने छलफल कुनै दलगत स्वार्थ वा व्यक्ति विशेषको पक्ष विपक्षमा मात्र सीमित हुनु हुँदैन। विधायकहरूले दलीय सीमाभन्दा माथि उठेर यसमा रहेका प्रावधानहरूको गम्भीर समीक्षा गर्नु अपरिहार्य देखिएको छ। संसदको विधायन समितिमा हुने दफावार छलफलका क्रममा कानुनी छिद्रहरूलाई कडाइका साथ बन्द गर्दै कसैले पनि राष्ट्रिय परिचय पत्रको दुरुपयोग गर्न नपाउने सुनिश्चितता गरिनुपर्छ। महानिर्देशकलाई दिने भनिएको तजबिजी अधिकार र फौजदारी दायित्व घटाउने प्रस्तावमाथि पर्याप्त बहस र पुनरावलोकन हुन आवश्यक छ, ताकि भविष्यमा कानुनी दुरुपयोगको नजिर नबसोस्। राज्यले नागरिकलाई सेवा प्रदान गर्दा अधिकतम सहजीकरण गर्नुपर्छ, तर त्यसका नाममा कानुनी सुशासन र न्यायिक निष्पक्षतामाथि कुनै पनि किसिमको सम्झौता हुनु हुँदैन। जनमैत्री सेवा र कडा कानुनी नियन्त्रण बीचको उचित सन्तुलन मिलाउन सकेमा मात्र यो विधेयकले आफ्नो वास्तविक लक्ष्य हासिल गर्न सक्नेछ र नेपाली राहदानीको विश्वव्यापी साख अझ उच्च बन्नेछ।
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।